ल, गुड इभिनिङ सबैजना। आज हामी सिए फाउन्डेसनको एसुरेन्सको है लास्ट क्लासको रिभिजन गर्दैछौँ, लास्ट च्याप्टरको रिभिजन गर्दैछौँ। अहिले हामी chapter 5 integrity, objectivity and independence को रिभिजन गर्छौँ। 1, 2, 3, 4 र 6 च्याप्टर हामीले सकायौँ, ठिक छ। र यो च्याप्टरमा जम्मा चारवटा सेक्सन छ। ठिक छ, इन्टिग्रिटी, अब्जेक्टिभिटी एन्ड इन्डिपेन्डेन्स पहिलो है, यसमा नन डेफिनेसन छ है। सेकेन्ड छ थ्रेट्स एन्ड सेफगार्ड, थर्ड छ रिजल्भिङ एथिकल कन्फ्लिक्ट्स, अनि फोर्थ छ conflicts of interest for the accountant in industry. ठिक छ, सुरु गरेँ मैले फर्स्ट सेक्सनबाट। अडियो भिडियो ठिक छ? ठिक छ, ल सुरु गरेँ ल। पहिला डेफिनेसन हेरौँ, तिनटैको डेफिनेसन हेरौँ, इन्टिग्रिटी, अब्जेक्टिभिटी र इन्डिपेन्डेन्सको। ल, इन्टिग्रिटी भनेको अलरेडी हामीले कतिचोटि पढिसकेको कुरा आजको क्लासमा है, प्रिभियस क्लासेसहरूले दुईवटा च्याप्टरको हामीले गऱ्यौँ। इन्टिग्रिटी भनेको के त? अकाउन्टेन्ट स्ट्रेट फरवर्ड र अनेस्ट हुनुपर्छ है। It implies fair dealing and truthfulness. ठिक छ, दुईटा कुरा, स्ट्रेट फरवर्ड र अनेस्ट हुनुपर्छ है, र आफ्नो काम गर्ने बेलामा एकदम फेयरली काम गर्नु पर्यो है, र सबै कुरा सत्य बोल्नु पर्यो, ट्रुथफुलनेस हुनुपर्छ। त्यस्तै अब्जेक्टिभिटी भनेको के त? अब्जेक्टिभिटी भनेको यो स्टेट अफ माइन्ड चाहिँ यस्तो स्टेट अफ माइन्ड हो है, जसले है बायस, प्रिजुडिस, इन्फ्लुएन्स र कम्प्रोमाइज हटाउँछ र रिलिभेन्ट म्याटरलाई फेयर र इम्पार्सियल तरिकाले कन्सिडर गर्छ। ठिक छ, अब्जेक्टिभिटी भनेको त्यो। ल, अर्को इन्डिपेन्डेन्स। इन्डिपेन्डेन्स भनेको के त? Freedom from relationships and situations, freedom from relationship and situations, जसले के त रिजनेबल थर्ड पार्टीलाई है अडिटरको अथवा अडिटरको अब्जेक्टिभिटी इम्पेयर हुन सक्छ भन्ने है कन्क्लुजनमा पुर्याउन सक्छ। यस्तो कुराहरूबाट के हुनुपर्छ? फ्री हुनुपर्छ। इन्डिपेन्डेन्स भनेको के त? Freedom from relationship and situation है। किन इन्डिपेन्डेन्ट भएन भने के हुन्छ त? अडिटरको कन्क्लुजनै इम्पेयर हुन्छ, अडिटरको अब्जेक्टिभिटी इम्पेयर हुन्छ। ठिक छ, एकचोटि फर्मल डेफिनेसन पढौँ। इन्टिग्रिटी भनेको के त? इन्टिग्रिटी भनेको an accountant must be straight forward and honest. ठिक छ, स्ट्रेट फरवर्ड र अनेस्ट हुनु पर्यो। अर्को कुरा it implies भने fair dealings and truthfulness. Okay, अर्को छ objectivity. Objectivity state of mind छ है। स्टेट अफ माइन्ड कस्तो त? एक्सक्लुड्स होइन, के हुनु भएन, के के हुनु भएन, बायस्ड है, प्रिजुडिस अर कम्प्रोमाइज। ठिक छ, and that give fair and impartial consideration to all matter भनेको सबै कुरालाई एक नासले जज गर्ने होइन, कुनै कुरामा बायस, भेदभाव, प्रिजुडिस अथवा कम्प्रोमाइज नगर्ने। ठिक छ, टु अल म्याटर्स होइन, कस्तो matters? That are relevant to the task in hand है, disregarding those that are not. Okay, ल थर्ड हेरौँ इन्डिपेन्डेन्स है। इन्डिपेन्डेन्सको फर्मल डेफिनेसन हेरौँ, related to and underpins objectivity है। It is freedom from situation है, कुनै पनि त्यस्तो सिचुएसनबाट एकदमै फ्रिली काम गर्नु। It is freedom from situations and relationship है, freedom from situations and relationship है, that make it probable that a reasonable and informed third party will conclude that objectivity either is impaired or could be impaired. Is सब के भन्छ यस्तो होइन, यसरी फ्री भएर काम गर्नु होइन, फ्री दुइटै कुराबाट, सिचुएसन र रिलेसन्सबाट होइन, कि कुनै पनि थर्ड पार्टीले हेऱ्यो भने होइन, त्यसलाई के लाग्छ कि यसलाई यस्तो लागोस् कि अब्जेक्टिभिटी इम्पेयर भएको छ अथवा अब्जेक्टिभिटी इम्पेयर हुन सक्दैन, त्यस्तोलाई हामी इन्डिपेन्डेन्स भन्छौँ है। अब तिनटैको डिफ्रेन्स होइन, वान लाइनमा हेर्नुहुन्छ भने अब्जेक्टिभिटी र इन्डिपेन्डेन्सको डिफ्रेन्स हेर्नु, तिनटै होइन, अब्जेक्टिभिटी र इन्डिपेन्डेन्सको है डिफ्रेन्स हेरौँ। अब्जेक्टिभिटी भनेको के त?
Relates to mindset है। इन्डिपेन्डेन्स भनेको के त? रिलेट्स टु एक्सटर्नल सर्कमस्टान्सेस है। अब्जेक्टिभिटीमा के हुन्छ? इन्टरनल मेन्टल एटिट्युड हुनु पर्यो। ओके, इन्डिपेन्डेन्समा एक्सटर्नल रिलेसनसिप एन्ड सिचुएसन्स है। सिचुएसन्स र होइन, रिलेसनसिप के हुन्छ? एक्सटर्नल हुन्छ है। एक्सटर्नल रिलेसनसिप र सिचुएसन्सबाट फ्री हुनु पर्यो। अब्जेक्टिभिटी त के माइन्डमा इन्टरनल मेन्टल एटिट्युडले एकदमै फ्री हुनु पर्यो होइन, कुनै कुरामाथि भेदभाव गर्नु भएन। अब्जेक्टिभिटीमा के हुन्छ? बायस फ्री थिङ्किङ। अब्जेक्टिभिटी भनेको होइन बिना भेदभावको सोच। इन्डिपेन्डेन्समा के हुन्छ? Freedom from financial, business, employment and personal relationship. ठिक छ, त्यही कुरा यहाँ मेन्सन छ। Key distinction, objectivity relates to the state of the accountant's mind. Independence relates to the circumstances surrounding the situation. Financial, employment, business, and personal relationship that affect the assurance provider in connection with the client. ठिक छ, सिम्पल, एकदमै सिम्पल भाषामा, सिम्पल वर्ड्समा भन्नुपर्दा होइन, अब्जेक्टिभिटी भनेको के त? अडिटरको माइन्ड क्लिन हुनुलाई हामी अब्जेक्टिभिटी भन्छौँ र इन्डिपेन्डेन्स भनेको अडिटरको सराउन्डिङ होइन, जति पनि सराउन्डिङको सिचुएसन्स अथवा सराउन्डिङको रिलेसनसिप छ त्यो क्लिन हुनु। ल अब हेरौँ why independence and objectivity matters है। इन्डिपेन्डेन्स र अब्जेक्टिभिटी किन म्याटर गर्छ त्यो कुरा हेरौँ। पहिला कन्सेप्ट बुझौँ। दुईटा कुरा छ रिजन है। यसमा छ expectations of members and share holder, ठिक छ। अर्को छ पब्लिक इन्ट्रेस्ट। किन इन्डिपेन्डेन्स र अब्जेक्टिभिटी म्याटर गर्छ, ठिक छ, त्यसको दुईटा रिजन छ, एउटा एक्सपेक्टेसन अफ मेम्बर्स, अर्को पब्लिक इन्ट्रेस्ट। पहिलो हेर expectation of members or share holders है। सेयर होल्डर्सले के एक्सपेक्ट गर्छ होइन, सेयर होल्डर्सले एक्सपेक्ट गर्छ that auditor है, auditor will provide objective assurance है। किन? किनकि डाइरेक्टरले कुनै पनि इन्टिटीको फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ होइन, त्यसैले युजरलाई के चाहियो त? एकदमै इन्डिपेन्डेन्ट पर्सन चाहियो होइन, जसले त्यो जुन डाइरेक्टरले जुन फाइनेन्सियल स्टेटमेन्ट तयार पारेको छ त्यो सही छ कि छैन त्यो भेरिफाई गर्न के चाहियो त? इन्डिपेन्डेन्ट पर्सन चाहियो है। ठिक छ। अब डाइरेक्टर्सले एकाउन्ट तयार गर्छन्, त्यसैले सेयर होल्डर्सले यो एकाउन्ट सही छ कि छैन भनेर इन्डिपेन्डेन्ट अडिटरमाथि मात्र भरोसा गर्छन् है। यदि अडिटर इन्डिपेन्डेन्ट छैन भने त अडिट रिपोर्टको क्रेडिबिलिटी घट्छ है, पब्लिक ट्रस्ट डिस्ट्रोय हुन्छ। त्यसैले होइन एकदमै इन्डिपेन्डेन्ट एकदमै जरुरी छ। किन? किनकि अडिटसँग होइन जति पनि मेम्बर्सहरू हुन्छ, सेयर होल्डर्सहरू हुन्छ, तिनीहरूको के हुन्छ? इन्ट्रेस्ट अट्याच हुन्छ है, एक्सपेक्टेसन हुन्छ कि अडिटरले होइन इन्डिपेन्डेन्टली काम गर्छ। अर्को पब्लिक इन्ट्रेस्ट, धेरै पटक मैले भनिसकेँ कि के हुन्छ होइन, कम्पनीज नर्मली के हुन्छ? पब्लिक एन्टिटिज हुन्छ, गभर्न बाई रुल्स, डिस्क्लोजर्स होइन, पब्लिक रिलाइ गर्छ है अडिटर्सको क्रेडिबिलिटीमाथि, ट्रुथफुल रिपोर्टिङमाथि, अनबायस्ड ओपिनियनमाथि। ओके, अडिटर प्रोफेसन होइन केवल क्लाइन्टको लागि मात्र होइन, धेरैचोटि मैले भनिसकेँ, पब्लिक इन्ट्रेस्टको लागि पनि हो है। ब्याङ्क्स, इन्भेस्टर, गभर्मेन्ट्स, क्रेडिटर सबैले अडिट रिपोर्टमा के गर्छन्? रिलाइ गर्छन्। ठिक छ। त्यसैले अडिटरले के गर्नु पर्यो त होइन, इन्डिपेन्डेन्ट, अब्जेक्टिभ र अनेस्ट है भएर काम गर्नु पर्यो। ठिक छ, त्यही दुईटा कुरा छ। ल अब हेरौँ best approach to independence issue है। अब हेरौँ इन्डिपेन्डेन्सलाई कसरी होइन के भन्छ, केही इन्डिपेन्डेन्समा इस्यु भयो भने होइन त्यति बेला के स्टेप्स लिने त्यो हेरौँ। पहिलो स्टेप चाहिँ आइडेन्टिफाई थ्रेट्स है। इन्डिपेन्डेन्समा थ्रेट छ कि छैन त्यो कुरा आइडेन्टिफाई गर्ने। सेकेन्ड, इभ्यालुएट सिग्निफिकेन्स है। अब मानव कुनै थ्रेट भेट्नु भयो, थ्रेट भेट्यो भने त्यो थ्रेटलाई इभ्यालुएट गरेर हेर्नुहोस् त्यसको सिग्निफिकेन्ट कति छ। लास्टमा apply safe guards means significant भयो सेफ गार्ड्स एप्लाई गर्ने। ठिक छ। यदि अब सेफ गार्ड सफिसियन्ट छैन भने होइन इङ्गेजमेन्ट एक्सेप्ट गर्नु हुँदैन अर एक्जिस्टिङ इङ्गेजमेन्टबाट विथड्र गर्नुपर्छ। ठिक छ। इन्डिपेन्डेन्टमा इस्यु छ भने के गर्ने? आइडेन्टिफाई गर्ने थ्रेट, थ्रेटलाई इभ्यालुएट गर्ने, त्यसको सिग्निफिकेन्स हेर्ने र लास्टमा अप्लाई सेफ गार्ड्स गर्ने है। अब त्यसले पनि लो लेभलसम्म कम भएन, एक्सेप्टेबल लेभलसम्म थ्रेट कम भएन भने होइन, इन्डिपेन्डेन्सको इस्यु रिजल्भ भएन भने नयाँ इङ्गेजमेन्ट छ भने इङ्गेजमेन्ट नै एक्सेप्ट गर्ने होइन, करेन्ट तपाईँले एक्सेप्ट गरिसक्नु भएको छ भने विथड्र गर्ने। ओके, त्यही कुरा छ यहाँ 1.1मा। ठिक छ। यहाँ टेबलभन्दा तल जुन बेस्ट अप्रोच छ नि त्यहाँ मैले पढेँ, identify the threats to independence, evaluate how significant they are, then apply safeguards if significant. If risks are too greater for safeguard to be effective, the assurance provider should not accept or withdraw from the engagement.
अब हेरौँ 1.2, इन्टिग्रिटी है। Acting with integrity means not being associated with। अब केसँग होइन भन्दैछ कि एसोसिएट नगर्ने, इन्टिग्रिटी मेन्टेन गर्नलाई होइन। जब तपाईँले भन्नुहुन्छ कि एज एन अडिटर म इन्टिग्रिटी मेन्टेन गर्छु भने त्यति बेला तपाईँले कुन कुन कुरासँग एसोसिएट है हुनु हुँदैन, त्यो हेरौँ। Accountant should not associate with होइन, पहिलो materially false or misleading statement, means गलत वा मिसलिडिङ इन्फर्मेसनसँग एसोसिएट गर्नु भएन। Second, information furnished recklessly, means बिना प्रोपर चेकिङ होइन, बिना प्रोपर चेकिङ होइन, केयरलेस गरेर कुनै इन्फर्मेसन प्रोभाइड गरेको छ। Third, information that omits or obscures important facts, means information होइन, के भन्छ, इम्पोर्टेन्ट इन्फर्मेसन इन्टेन्सनली हाइड गर्ने है, यस्तो काम गर्नु भएन, ठिक छ। एक्टिङ विथ इन्टिग्रिटी भनेको जब तपाईँ भन्नुहुन्छ कि कुनै अडिटरले भन्छ कि मानौ न कि I am acting with integrity भने यो तिनवटा काम गर्नु भएन, ठिक छ। पढ्छु अब बुकको हाम्रो notes. Information that contains materially false or misleading statement होइन, यस्तो कुराहरूसँग एसोसिएट गर्नु भएन अथवा मिसलिडिङ अर फल्स स्टेटमेन्ट दिनु भएन। Second, information that contains statements or information furnishes recklessly, means ध्यान दिएर, बिना ध्यान दिएर होइन, जताभावी काम गरेर बिना एभिडेन्सको है कुनै के रिपोर्ट अथवा इन्फर्मेसन फर्निस गर्नु हुँदैन। Third, information that omits or obscures information required to be included where such omission or obscurity would misleading। It means के यो के भन्दैछ, आइक्यानको पारा छ, यो पनि याद राख्नु होला, 111.2, ठिक छ। आइक्यान कोड अफ इथिक्सको प्यारा छ यो। Means important information intentionally hide नगर्ने। यसको मिनिङ म लेखिदिन्छु यहाँ, सजिलो हुन्छ तपाईँहरूलाई। Important information है shall not be intentionally hidden। ठिक छ। एउटा एउटा कुरा म सम्झाउँछु। पहिलो जुन थियो नि materially false or misleading information भनेको के त, इन्फर्मेसन सब्सटेन्सियली रङ वा युजरलाई मिसलिड गर्न सक्छ। इक्जाम्पल होइन, मानौ न कुनै कम्पनीको लस छ 50 लाख, but auditor knowingly signs profit report होइन, अडिटरलाई थाहा छ कम्पनी लसमा छ, तर के गर्यो त प्रफिटमा देखाएर रिपोर्ट साइन गर्यो है। जानी जानी गलत फाइनेन्सियल इन्फर्मेसन सपोर्ट गर्ने के छ, इन्टिग्रिटीको भाइलेसन। ओके, अर्को छ रेकलेसली फर्निस्ड इन्फर्मेसन भनेको प्रोपर भेरिफिकेसन नगरी है केयरलेस म्यानरमा इन्फर्मेसन दिने, ठिक छ। Second point means auditor evidence check नगरी अडिट ओपिनियन इस्यु गर्छ, ठिक छ। जस्तै अडिटरले सोध्छ होला मलाई ठिक लाग्छ, मलाई लाग्छ ठिक होला भनेर एभिडेन्स बिना काम गर्नु रिक्लेस बिहेभियर हो। प्रोफेसनल एकाउन्टेन्टले के त due care, proper verification, sufficient evidence होइन प्राप्त गरेर मात्र होइन कुनै इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ। Third, omission or obscuring important information भनेको इम्पोर्टेन्ट इन्फर्मेसन हाइड गर्ने वा अनक्लियर बनाउने। एक्जाम्पल कम्पनीको अगेन्स्टमा कुनै मानौँ न ह्युज लसुट छ, अडिटरलाई थाहा छ, तर फाइनेन्सियल स्टेटमेन्टमा यो कुरा डिस्क्लोज नगरे, त्यो अडिटरले डिस्क्लोज गरेन भने means important fact intentionally hide गर्दा होइन युजर्स के हुनसक्छ, मिसलिड हुनसक्छ, ठिक छ। ओमिसन पनि मिसलिडिङ हुनसक्छ है, कुनै कुरा छोडिदिनु भयो, मेन्सन नै गरेन भने दुईटा कुरा छ, एउटा हाइड गर्नु छ, एउटा छोडिदिनु छ। अब हेरौँ हाम्रो फर्स्ट सेक्सन सक्यो। फर्स्ट सेक्सनमा हामीले के के पढ्यौँ, एउटा इन्टिग्रिटी, इन्टिग्रिटी भनेको के त अनेस्ट एन्ड ट्रुथफुल, अब्जेक्टिभिटी भनेको bias free mindset, okay. Independence भनेको के त free from influencing relationship है, situations and relationship, free from influencing relationship and situations। Objectivity versus इन्डिपेन्डेन्समा के थियो, अब्जेक्टिभिटी भनेको माइन्ड हो, माइन्डसेट है, र इन्डिपेन्डेन्स भनेको सर्कमस्टान्सेस है। बेस्ट अप्रोच के छ, कुनै इन्डिपेन्डेन्समाथि रिस्क छ भने आइडेन्टिफाई, इभ्यालुएट, सेफगार्ड है।
सेफ गार्ड लगाएर पनि होइन मिनिमाइज हुँदैन भने के गर्ने? विथड्र गर्ने है, अथवा एक्सेप्ट नगर्ने, ठिक छ। अर्को के थियो? If safe guard fails, त्यही रिजेक्ट एन्ड विथड्र मैले भनि नै सकेँ। अर्को इन्टिग्रिटीले के प्रोहिबिट गर्छ त? फल्स इन्फर्मेसन दिनु, रेकलेसली काम गर्नु है, कुनै इन्फर्मेसन अमिट गरिदिनु अथवा हाइड गरिदिनु। ओके, सेक्सन फर्स्ट सक्यो। अब हेरौँ threats and safeguards, step by step जाउँ, ठिक छ। अब यो सेक्सनमा हामी सेकेन्ड सेक्सनमा जुन थ्रेट्स एन्ड सेफगार्ड्सको सेक्सन छ, this section explains है, यो सेक्सनले एक्सप्लेन गर्छ specific threats to independence in assurance engagement, ठिक छ। यो सेक्सनमा हामी हेर्छौँ थ्रेट्स के के छ है, इन्डिपेन्डेन्समाथि होइन के के थ्रेट्स हुनसक्छ, स्पेसिफिक थ्रेट्सहरू इन एनी एसुरेन्स इङ्गेजमेन्ट, त्यो कुराहरू हेर्छौँ र है यी थ्रेट्सलाई क्याटेगोरी अनुसार क्लासिफाई गरेको छ यो सेक्सनले। र एउटा अरू कुरा, एकै सिचुएसनले मल्टिपल थ्रेट्स क्रिएट गर्न सक्छ है, हुन्छ। मैले के भने एउटै सिचुएसनले के हुन सक्छ? मल्टिपल थ्रेट्स गर्न सक्छ। हेरौँ ल, त्यो थ्रेट्स, यस्तो केही थ्रेट छ भने त्यसको लागि के के सेफ गार्ड्स मेजर लिनुपर्छ, त्यो कुराहरू पनि यो सेक्सनमा हामी पढ्छौँ है। के छ? Best approach for independence issue already हामीले पढ्यौँ। के थियो? आइडेन्टिफाई थ्रेट है, थ्रेट छ कि छैन आइडेन्टिफाई गर्ने, त्यसपछि इभ्यालुएट गर्ने होइन, सिग्निफिकेन्ट छ कि छैन थ्रेट है, र सेफ गार्ड एप्लाई गर्ने होइन। यदि सेफ गार्ड सफिसियन्ट छैन भने इङ्गेजमेन्ट एक्सेप्टै नगर्ने, नयाँ इङ्गेजमेन्ट, एक्जिस्टिङ इङ्गेजमेन्ट छ भने विथड्र गर्ने, ठिक छ। यही हामीले फर्स्ट सेक्सनमा पढ्यौँ है। अब हेरौँ टाइप्स अफ थ्रेट्स हेरौँ। पहिलो छ सेल्फ इन्ट्रेस्ट मिनिङ है, when auditor personal interest affects professional judgment है, अडिटरको फाइनेन्सियल बेनिफिट वा पर्सनल बेनिफिटले इन्डिपेन्डेन्स इफेक्ट गर्नुलाई हामी के भन्छौँ? सेल्फ इन्ट्रेस्ट है। Auditor's personal interest affects professional judgment, ठिक छ। अब कहाँ कहाँ हुनसक्छ सेल्फ इन्ट्रेस्ट? जस्तै अब यसको छ एरिया, भेरियस एरिया छ, फाइनेन्सियल इन्ट्रेस्ट, त्यसपछि क्लोज बिजनेस रिलेसनसिप, अर्को छ इम्प्लोइमेन्ट विथ क्लाइन्ट, अर्को छ पार्टनर अन क्लाइन्ट बोर्ड, अर्को छ फ्यामिली रिलेसनसिप, अर्को छ gifts and hospitality, loans and guarantees, overdues fee, contingent fee है, high percentage of fee, low billing। अहिले एउटा एउटा बिस्तारै पढौँ, ठिक छ। ल पहिला पढौँ हामी फाइनेन्सियल इन्ट्रेस्ट अन्तर्गत। पहिला हेरौँ कि के हार्ड रुल छ फाइनेन्सियल के भन्छ इन्ट्रेस्टमा, त्यसपछि त्यसको भेरियस सेक्सन्सहरू हेरौँ ल। के छ? एकैछिन ल। पहिला एकचोटि एक्सप्लेन गरिदिन्छु सबैले। फाइनेन्सियल इन्ट्रेस्ट भनेको के त? डाइरेक्ट अथवा मेटेरियल है, indirect interest prohibited। Financial interest एकचोटि पढौँ। Firm's partner person able to influence engagement or their immediate family must not own a direct or indirect material financial interest in a client। के छ त फाइनेन्सियल इन्ट्रेस्ट भनेको के त? डाइरेक्ट अर इनडाइरेक्ट होइन फाइनेन्सियल इन्ट्रेस्ट अब्टेन गर्नु भएन इन अ क्लाइन्ट है। सेफ गार्ड्स के हुन सक्छ यसको लागि? सेफ गार्ड्स के के लिन सकिन्छ यदि फाइनेन्सियल इन्ट्रेस्ट थ्रेट आयो भने? Dispose of interest, remove individual from the team है, क्वालिटी कन्ट्रोल रिभ्युवर, ठिक छ। अर्को छ close business relationship। Close business relationship भनेको जोइन्ट भेन्चर होइन अथवा अरू कुनै होइन त्यस्तो कुनै क्लाइन्टसँग रिलेसनसिप छ जसले जो एकदमै प्रोहिबिटेड छ। For example joint venture, combined services arrangement है, डिस्ट्रिब्युसन एरेन्जमेन्ट। यसमा के छ hard rule? Unless interest is clearly immaterial and relationship clearly insignificant, assurance provider shall not participate in such venture with an assurance client. Means close business relationship राख्नु भएन एसुरेन्स क्लाइन्टसँग, ठिक छ। अर्को छ इम्प्लोइमेन्ट विथ क्लाइन्ट है, means dual employment not allowed। एउटा तपाईँ एसुरेन्सको काम पनि गर्नुहुन्छ, अर्को त्यही क्लाइन्टकोमा जागिर पनि गर्नुहुन्छ, that is not allowed है। Hard rule, dual employment, same person employed by both firm and client is not permitted, ठिक छ। यो एकदमै स्ट्रिक्टली प्रोहिबिट गरेको छ। अर्को छ partner on client board भनेको Constitutes a self interest threat and also a self review and a management threat. ठिक छ। कुनै पार्टनर के छ, बोर्ड अफ डाइरेक्टरमा, क्लाइन्टको बोर्ड अफ डाइरेक्टरमा छ, होइन, यता फर्ममा पनि के छ, पार्टनर छ। त्यस्तो केसमा के हुन्छ? Self interest threat, self review threat र म्यानेजमेन्ट थ्रेट इन्कर। अर्को छ gifts and hospitality. Gifts and hospitality भनेको एकदमै trivial and inconsequential gifts acceptable, significant gifts must be decline, होइन। सानोतिनो कुनै गिफ्ट छ भने एक्सेप्टेबल छ, तर ठुल्ठुलो गिफ्ट, होइन, लिनु हुँदैन। लोन्स एन्ड ग्यारेन्टिज डिटेलमा छ, तल अहिले हेर्छौँ। ठिक छ। Overdues fee. Overdues fee means effectively constitute a loan to the client. मानौ ओभरड्यू फी छ भने त्यो के भयो त? लोन जस्तो भयो, लोन टु क्लाइन्ट है। Payment should be generally be required before following year assurance report, means कुनै बाँकी बक्यौता छ भने नेक्स्ट इयरको अडिट गर्नु अघि त्यो कुरा सेटल गरिदिनु पर्यो। ओके। अर्को छ कन्टिजेन्ट फी। कन्टिजेन्ट फीमा के छ? हार्ड रुल्स यसमा पनि, a firm shall not enter into any fee arrangement for an assurance engagement under which fee is contingent, means audit fee के कन्टिजेन्ट हुनु भएन, होइन। सेल्स बढी भयो भने फी बढी, प्रफिट बढी भयो भने फी बढी, त्यस्तो कन्टिजेन्ट हुनु भएन। यो पनि एकदमै हार्ड रुल छ है। It is strictly prohibited. High percentage of fee. Total fee from one client representing a large portion of total fee equals to self interest rate है। 50% rule applies to public interest entity. के भन्दैछ अब, कुनै पनि के भन्छ, एसुरेन्स प्रोभाइडरको, होइन, त्यसको ठुलो चङ्क अफ रेभेन्यू कुनै एउटै क्लाइन्टबाट आयो भने, होइन, त्यो पनि एउटा एकदमै ठुलो रिस्क हुन्छ। र पब्लिक इन्ट्रेस्ट एन्टिटिजको केसमा एउटा रुलै छ, म्याक्सिमम् 15% है अफ टोटल रेभेन्यू। लो बलिङ भनेको quoting significantly low fee than predecessor firm equals to self interest threat है। मिन्स काम बढी छ, फी कम कोट गर्नुभयो, त्यसलाई हामी भन्छौँ लो बलिङ। सेफ गार्ड यसमा कसरी मेन्टेन गर्न सकिन्छ? Maintain records, comply with standards and appropriate review. अब हेरौँ फाइनेन्सियल इन्ट्रेस्टको लागि, होइन, के हार्ड रुल छ। ठिक छ, एउटा एउटा रुल हेर्दै जाउँ। प्रोहिबिटेड के छ है? Financial interest. The following parties are not allowed to own a direct financial interest or an indirect material financial interest in a client. The assurance firm, right? Any partner in the assurance firm, any person in a position to influence the conduct and outcome of the engagement is a member of assurance team, right? And immediate family member of such person. यो माथिको तिनवटा पर्सन छ नि है, त्यसको कुनै इमिडिएट फ्यामिली मेम्बर। ठिक छ। यो हार्ड रुल भनेको स्ट्रिक्टली प्रोहिबिटेड भयो फाइनेन्सियल इन्ट्रेस्टको केसमा। ओके, मिन्स यदि अडिट टिम मेम्बर वा, होइन, उसको स्पाउसले, होइन, क्लाइन्ट कम्पनीको सेयर्स होल्ड गर्छ भने के छ? इन्डिपेन्डेन्स इम्पेयर हुन्छ है। Audit manager own shares in a client company, यो पनि के हो? सेल्फ इन्ट्रेस्ट थ्रेट हो। यसले गर्दा के हुन्छ? इन्डिपेन्डेन्स इम्पेयर हुन्छ। ओके, र अर्को हेरौँ 1.1.2 है, लोन्स एन्ड ग्यारेन्टिज के छ? Loans and guarantees rules by situations. ध्यान दिनु होला है सबै कुरा। लोन्स फ्रम के छ? Loans from bank client under normal terms है। जसरी ब्याङ्कले आफ्नो कस्टमर्सहरूलाई लगानी गर्छ, त्यस्तै यदि, होइन, नर्मली, होइन, नर्मल टर्म्समा कुनै एसुरेन्स फर्मलाई पनि दिएको छ अथवा एसुरेन्स फर्मको मेम्बरलाई पनि दिएको छ भने that is acceptable है। Loans from bank client under normal lending procedures acceptable, provided appropriate safeguards applied, easy review by network firm not involve with audit. ठिक छ। अर्को छ के छ? जेनरली एक्सेप्टेबल छ है एक्जाम यसको लागि, तर के हुनु पर्यो? नर्मल टर्म्स हुनु पर्यो, होइन। जस्तै होम लोन हुनसक्छ, क्रेडिट कार्ड हुनसक्छ, ओभर ड्राफ्ट हुनसक्छ। यो सबै के प्रोभाइडेड है नर्मल ब्याङ्किङ प्रोसिजर्स फलो गरेर प्रोभाइड गरेको छ भने नो प्रब्लम। अर्को other than loan from non bank client, यसमा हार्ड रुल छ है। ठिक छ। Loan from bank client to audit team member under normal lending acceptable. अब अर्को हेरौँ, यहाँ हेरौँ, हेर्नुहोस्, loan from non bank clients to firm or audit team members, यसमा के छ? हार्ड रुल छ है। थ्रेट सो सिग्निफिकेन्ट, थ्रेट एकदमै सिग्निफिकेन्ट छ, सेफ गार्ड सफिसियन्ट हुँदैन है, अनलेस लोन इमेटेरियल छ to client and auditor team member. Immaterial छ भने त कुरै भएन, तर इमेटेरियल छैन भने कुनै पनि सेफ गार्डले, होइन, यसलाई मिनिमाइज गर्न मिल्दैन। के छ? Hard rule: self interest threat so significant that no safeguard could reduce it to acceptable level unless the loan or guarantee is immaterial to both the firm or team member and the client.
अर्को, firm team member or immediate family means एउटा, सरी है, एउटा कुरा क्लियर हुनुहोस्। यदि नर्मल ब्याङ्किङ लोन छ भने युजली ओके, ब्याङ्किङ क्लाइन्टले दिएको छ भने। तर loan from non banking client र नर्मल छैन भने युजली not allowed, ठिक छ। अर्को हेरौँ, firm, team member or immediate family makes or guarantees a loan to a client. Hard rule. Self-interested so significant that no safeguard could reduce it to acceptable level unless the loan or guarantee is immaterial to both. That is the firm member and the client. ठिक छ? अगाडि अब कन्टिजेन्ट फिस है। कन्टिजेन्ट फी हुनु हुँदैन यो। यसको लागि पनि हार्ड रुल नै छ है। यसलाई पनि सेफगार्ड लगाएर पनि के छ, एक्सेप्टेबल लेभलसम्म ल्याउन मिल्दैन। त्यसैले firm shall not enter into any fee arrangement for an assurance engagement under which the amount of fee is contingent on the result of the assurance work or in the terms that are subject matter of the assurance engagement. ठिक छ। अर्को छ high percentage of fee. High percentage of फीमा के छ? एउटा क्लाइन्टबाट धेरै फी आए इन्डिपेन्डेन्स रिस्क हुनसक्छ, होइन? अडिटर फाइनेन्सियली, होइन, त्यो क्लाइन्टमाथि डिपेन्डेन्ट हुनसक्छ। त्यसैले के हुन्छ त, यहाँ इन्डिपेन्डेन्ट रिस्क आउन सक्छ। अर्को छ पब्लिक इन्ट्रेस्ट इन्टिटीमा एउटा रुल छ है। मिनिङ पब्लिक इन्ट्रेस्ट इन्टिटी भनेको के त? लिस्टेड कम्पनी अथवा रेगुलेटरले कुनै डिफाइन गरेको छ कि पब्लिक इन्ट्रेस्ट इन्टिटी छ भने त्यसलाई हामी पब्लिक इन्ट्रेस्ट इन्टिटी भन्छौँ। यसमा 15% रुल छ। If fees from one client more than 50% for two consecutive year then disclose to governance है, engagement quality reviewer review required. ठिक छ। अर्को छ 10% हार्ड रुल छ लिस्टेड इन्टिटीको लागि, ठिक छ। If fees regularly exceed 10% or 15% है, लिस्टेड इन्टिटिजको लागि 10%, अदर इन्टिटिजको लागि 15% छ भने firm should resign or refuse reappointment. ठिक छ। एकचोटि यहाँबाट पढौँ। पब्लिक इन्ट्रेस्ट इन्टिटी भनेको a listed entity or entity defined by regulator as public interest entity or for which the audit must comply with the same independence requirement as a listed entity. It means एउटा त लिस्टेड इन्टिटी भयो अथवा रेगुलेटरले कुनै इन्टिटीलाई भनेको छ कि लिस्टेड इन्टिटी छ अर, होइन, कुनै यस्तो इन्टिटी जुन लिस्टेड छैन तर लिस्टेड जस्तै, होइन, इन्डिपेन्डेन्स रिक्वायरमेन्ट छ, त्यस्तोलाई हामी के भन्छौँ? पब्लिक इन्ट्रेस्ट इन्टिटी, होइन? त्यहाँ 15% रुल छ। Where for two consecutive year the total fee from the client represent more than 50% of firm total fee, त्यसो भए के गर्नु पर्यो? Disclose to governance plus carry out engagement quality controlling. अर्को छ hard rule, 10% hard rule, listed entity. If total fee, audit plus non audit, are expected to regularly exceed 15%, ठिक छ, 15% in normal case है, 10% for listed entity of gross received income, the firm should not act as an auditor, resign or refuse. अर्को हेरौँ अब। मिन्स 10% छ लिस्टेड इन्टिटी र अदर इन्टिटीको केसमा कति छ? 15%। पब्लिक इन्ट्रेस्ट इन्टिटीमा पनि के हुनसक्छ? एउटा लिस्टेड इन्टिटी, अर्को के, रेगुलेटरले भनेको छ public entity, public interest entity छ, अर्को, होइन, के भन्छ, कुनै यस्तो इन्टिटी, होइन, जसले के गर्नुपर्छ, सेम पब्लिक इन्ट्रेस्ट इन्टिटी जस्तै इन्डिपेन्डेन्स मेन्टेन गर्नुपर्छ, ठिक छ। त्यसमध्ये कुनै लिस्टेड छ भने।
लिस्टेड भन्नाले के भन्न खोजेको?
लिस्टेड भनेको जसको सेयर, होइन, स्टक एक्सचेन्जमा
सेयर मार्केटमा लिस्ट भएको?
स्टक एक्सचेन्जमा लिस्ट भएको छ। ल, अगाडि बढौँ। अब एउटा छ, अर्को छ सेल्फ रिभ्यू थ्रेट है। सेल्फ रिभ्यू थ्रेट भनेको के त? अडिटरले, होइन, आफ्नो कामलाई आफै रिभ्यू गर्यो भने त्यति बेला सेल्फ रिभ्यू थ्रेट आउँछ। अडिटर रिभ्यू अन वर्क है, नेपालीमा भन्नुहुन्छ भने आफ्नै काम आफैले गर्नुलाई हामी के भन्छौँ? सेल्फ रिभ्यू भन्छौँ है। र त्यस्तो भयो भने के हुन्छ? थ्रेट इन्कर हुन्छ, अनि त्यस्तोलाई हामी सेल्फ रिभ्यू थ्रेट भन्छौँ, ठिक छ। अब यसको हेरौँ, मेन एरियाज कहाँ हुनसक्छ है। प्रिपेरिङ अकाउन्टिङ रेकर्ड्स, होइन, सेम एसुरेन्स प्रोभाइडर रेकर्ड पनि बनायो, होइन, अब अडिट पनि गर्दैछ, अथवा भ्यालुएसन सर्भिसेस, ट्याक्स सर्भिसेस, याद छ तपाईँहरूलाई जुन हामीले ट्याक्सेसनमा पढेको थियौँ, होइन, के के सर्भिसेस अलाउड छ, अथवा इन्टरनल अडिटको काम, अथवा कर्पोरेट फाइनेन्सको काम, अथवा IT services, अथवा लिटिगेसन सपोर्ट केही गरेको छ भने, लिटिगेसन सपोर्ट गरेको छ भने advocacy plus self review threat हुनसक्छ, ठिक छ। ल, मिन्स के भयो त? अडिट फर्मले, होइन, फाइनेन्सियल स्टेटमेन्ट पनि बनाउँछ र त्यसको अडिट पनि गर्छ भने अडिटरले के गर्दैछ त? रिभ्युइङ their own work. यस्तो केसमा के हुन्छ त? सेल्फ रिभ्यू थ्रेट अराइज हुन्छ। अब यसको लागि सेफगार्ड के हुनु पर्यो? के के गर्न सकिन्छ safeguard? Different staff, independent review है, त्यसपछि क्लाइन्ट रेस्पोन्सिबिलिटी एक्नोलेजमेन्ट।
Service with assurance client prior employee, यो हेरौँ है। सेल्फ रिभ्यू थ्रेटमा arises primarily when an assurance firm provides services other than assurance to an assurance client. Key एरियाजहरू services with assurance client है, prior employee, individual who were director, officer, employee of the client in the period covered by the assurance report shall not be assigned to the assurance team. किनकि अडिट के हुन्छ, नर्मली फाइनेन्सियल स्टेटमेन्ट के भन्छ, फाइनेन्सियल इयर सकिसकेपछि सुरु हुन्छ। अब मानौँ न कुनै क्लाइन्ट छ, ए क्लाइन्ट छ होइन, जसको डाइरेक्टर थियो फाइनेन्सियल इयर 82 83मा होइन। अब त्यो के आयो त? अडिटरको टिममा आयो त्यो मान्छे, त्यहाँबाट जब छोडेर अडिट गर्न आयो। मानौँ न चार्टर्ड एकाउन्टेन्ट नै थियो, that is not allowed. अर्को preparing accounting records and financial statements होइन, सिग्निफिकेन्ट रिभ्यू रिस्क है हुनसक्छ। Financial account, financial preparing financial accounting records पनि गर्छ, के भन्छ, preparing financial accounting records and financial statement गर्यो भने के हुन्छ? सिग्निफिकेन्ट यहाँ सेल्फ रिभ्यू रिस्क हुन्छ। यसको सेफ गार्ड्स के गर्न सकिन्छ त? Prohibit managerial decision, source data originated by client, underlying assumption originated and approved by the client होइन, रुल्स स्ट्रिक्टर फर पिआइज होइन, पर्सनल इन्ट्रेस्ट इन्टिटिजको लागि रुल स्ट्रिक्टर छ। अर्को हेरौँ भ्यालुएसन सर्भिसेस। भ्यालुएसन सर्भिसेसमा के हुन्छ? Self review plus possibility advocacy or management threat हुनसक्छ। यसको सेफ गार्ड के हुनसक्छ त? Safeguard for immaterial or non subjective valuations, second partner review, client acknowledge responsibility, separate personnel for valuation and audit. Taxation सर्भिसेसको लागि एकैछिन ल। ल, ट्याक्सेसन सर्भिसेसमा हेरौँ। ट्याक्सेसन सर्भिसेसमा के हुन्छ? ट्याक्स रिटर्न प्रिपरेसन हुन्छ। Generally does not threaten in independence. हामीले ट्याक्सेसनमा पनि पढेको छौँ है, त्यसैले गर्दा फास्ट मैले पढाएँ। Management tax responsibility, tax calculation for personal interest entities है, not prepared except in emergency. Means personal interest इन्टिटिजको केसमा के ट्याक्स क्यालकुलेसन बनाउनु हुँदैन होइन, तर इमर्जेन्सी छ भने बनाउन मिल्छ है। Tax planning acceptable where clearly supported by tax authority है, ठिक छ। ट्याक्स प्लानिङ क्लियरली के भन्छ, ट्याक्स अथोरिटीले सपोर्ट गरेको छ भने गर्न मिल्छ। अर्को internal audit services, hard rule, if audit firms personnel assumes management responsibility, threat so significant है, no safeguard could reduce it, must not provide internal audit services where the auditors would place significant reliance on that. अब इन्टरनल अडिट नर्मली के हुन्छ, म्यानेजमेन्टको काम हुन्छ होइन। इन्टरनल अडिट गरेको छ र स्ट्याटुटरी अडिट पनि गर्छ भने के हुन्छ, त्यति बेला एकदमै सिग्निफिकेन्ट रिस्क हुन्छ र सेफगार्डले काम चल्दैन, ठिक छ। त्यसैले दुइटै काम गर्नु हुँदैन, internal audit as well as statutory audit. Corporate finance services, hard rule, assume hard rule, assurance firm not allowed to promote, deal in or underwrite client shares है, not allowed to commit client to terms of a transaction, ठिक छ। के हुन्छ, कुनै पनि कम्पनी आइपिओमा गयो भने होइन, अथवा आइपिओमा गयो भने त्यसको सेयर्सहरू अन्डरराइट गर्नुपर्छ या पछि पनि होइन डिल गर्नु, सेयरमा डिल गर्नु, सेयर कुनै कम्पनीको सेयरमा डिल गर्नु, यस्तो कामहरू गर्नु हुँदैन एसुरेन्स प्रोभाइडर। अर्को IT services, hard rule, PI shall not design or implement IT services that कस्तो त form a significant part of internal control over financial reporting, B generate information significant to the financial statement, ठिक छ। त्यस्तो IT services पनि दिनु भएन है। जसको दुईटा कुरा हुन सक्छ, दुईटा त्यस्तो IT, त्यो IT सर्भिसेसले के के सर्भिसेस दिन्छ त? Form a significant part of internal control है, internal control over financial reporting. अर्को generate information significant to financial information, financial इन्फर्मेसनले चाहिएको सिग्निफिकेन्ट इन्फर्मेसनहरू त्यो इन्टरनल कन्ट्रोलले होइन जेनेरेट गर्छ, त्यस्तो IT सर्भिसेसहरू दिनु भएन। Litigation support services, acting as a expert witness can cause self review threat है, management and or advocacy threat may also arise. अब एउटा एउटा अलिकता हेरौँ डिटेलमा है। इन्टरनल अडिटको हेरौँ, ठिक छ। अब इन्टरनल अडिटमा के छ? हार्ड रुल छ। हार्ड रुलमा भन्छ, हार्ड रुल मिन्स के त? प्रोहिबिटेड छ, can not overcome by safeguard, त्यस्तोलाई हामी भन्छौँ हार्ड रुल। हार्ड रुल के छ? If audit firm personnel assume management responsibility for internal audit, threat so significant no safeguard could reduce. के भन्दैछ त?
इन्टरनल अडिट अलाउड छैन, होइन। Audit firm assumes management responsibility. Internal audit दिने बेलामा के छ, त्यो म्यानेजमेन्टको काम छ है। अब अडिट फर्मले के एज्युम गर्छ त? म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी अर है, external auditor rely significantly on internal audit work. दुईटा केसमा के छ? स्ट्रिक्टली not allowed छ, ठिक छ। अडिट रेस्पोन्सिबिलिटी एज्युम गर्छ। अर्को कुरा, अडिट फर्म अब मानौँ न त्यसैले इन्टरनल अडिट गरेको छ, स्ट्याटुटरी अडिट गर्ने बेलामा के गर्छ? हेभिली रिलाइ गर्छ त्यो इन्टरनल अडिट रिपोर्टमा है। एक्सटर्नल अडिटरले क्लाइन्टको इन्टरनल अडिट पनि गरेर त्यही वर्कमा रिलाइ गर्न मिल्दैन, ठिक। त्यही कुरा छ। Firm shall not provide internal audit services where it is reasonably foreseeable that for purpose of audit of financial statement, the auditor would place a significant reliance on internal audit work performed by the audit firm, or for the purpose of internal audit services, the firm would undertake the role of management है। इन्टरनल अडिट गर्छ तर रोल अफ म्यानेजमेन्ट लिन्छ, त्यस्तो इन्टरनल अडिट गर्नु भएन। अर्को कुरा, अब इन्टरनल अडिट गर्नुभयो, त्यसपछि स्ट्याटुटरी अडिट जब हुन्छ अनि त्यो स्ट्याटुटरी अडिटको मेम्बरले के गर्छ, त्यो इन्टरनल अडिटमाथि हेभिली रिलाइ गर्छ, त्यति बेला गर्नु हुँदैन। अर्को corporate finance hard rule. Assurance firm shall not allow to promote, deal in or underwrite an assurance client shares. Right? Assurance firm shall not allow to commit an assurance client to the terms of a transaction or consummate a transaction on the client's behalf. Advocacy threat. Advocacy threat arises. Advocacy threat कति बेला arise हुन्छ? Means firms takes client side है, क्लाइन्टको एक्सेसिभ साइड लियो भने त्यति बेला एडभोकेसी थ्रेट अराइज हुन्छ। Example, defending client in court, negotiating with banks, अर्को डेट रिस्ट्रक्चरिङको लागि एडभोकेसी गर्यो भने है, के छ, अडिटर क्लाइन्टको लयर अथवा प्रमोटर जस्तो देख्नु हुँदैन। अडिटर के त क्लाइन्टको प्रमोटर अथवा लयर जस्तो देखिनु भएन है। अब यसको सेफ गार्ड के छ? मानौँ न कुनै बेला प्रोभाइड गर्यो भने एडभोकेसी जस्तो कुराहरू है, क्लाइन्टको लागि केही होइन डिफेन्ड गर्यो अथवा डिल गर्यो भने सेपरेट डिपार्टमेन्ट हुनु पर्यो, अडिट कमिटीमा डिस्क्लोजर गरिदिनु पर्यो होइन। र के भन्छ, थ्रेटलाई मिनिमाइज गर्न मिलेन भने टु एक्सेप्टेबल लेभल विथड्र गर्नु पर्यो, त्यही कुरा छ। Advocacy threat arises when the firm is in a position of taking the client's part in a dispute or acting as their advocate. Example, providing legal services and defending the client in the legal case, corporate finance work such as advice on debt restructuring and negotiating with banks on the client behalf. Safeguards, using different departments, making disclosure to the audit committee, ultimate option, I withdrawal from the engagement. Familiarity threat भनेको के त? Too much closeness with client. हामी यसलाई भन्छौँ familiarity threat होइन। यसले के हुन्छ? Loss of personal escapism, ठिक छ। अब यो कसरी कसरी हुनसक्छ फ्यामिलियरिटी थ्रेट भने लङ टर्मसम्म क्लाइन्टसँग एसोसिएसन भयो भने के गर्नुपर्छ? लङ कुनै क्लाइन्टको होइन वर्षौँदेखि अडिट हुँदैछ भने आफ्नो स्टाफलाई रोटेट गरिदिने होइन, पार्टनरलाई रोटेट गरिदिने। रिक्रुटमेन्ट गर्ने बेलामा auditor cannot make management decision. ल, independence jeopardized by the firm and its staff become over familiar over the client and staff, substantial risk of professional skepticism. Loss of association of long association of senior personnel छ भने मैले अलरेडी भनि नै सकेँ। Firm should monitor relationship and rotate है, रोटेट गर्ने, rotate senior staff. Use engagement quality control review where appropriate safeguards cannot be applied है। एप्रोप्रिएट सेफगार्ड एप्लाई गर्न मिल्दैन भने रिजाइन गरिदिने। अर्को छ पार्टनर रोटेसन है। One, no one shall act as a audit engagement partner for more than 7 years है। Anyone who has acted as an audit engagement partner for 7 years shall not be subsequently participate until cooling off period has elapsed. अर्को छ recruitment. I recruiting senior management for assurance client creates management familiarity, self interest and intimate means क्लाइन्टको लागि होइन सिनियर लेभल स्टाफ रिक्रुट नगर्नु, ठिक छ। किन? किनकि सिनियर लेभल स्टाफ रिक्रुट गर्यो भने त्यसले familiarity, self interest and intimidation threat पनि अराइज हुन्छ होइन। Assurance provider must not make management decision, limited to drawing up short list होइन। तर के गर्न सक्छ? सर्ट लिस्ट गरिदिन सक्छ with client making final decision है। कसलाई रिक्रुट गर्ने त्यसको डिसिजन कसले लिनुपर्छ? क्लाइन्टले लिनुपर्छ है। एउटा हार्ड रुल हेरौँ, can not override by safeguards. Hard rule हेरौँ।
नो, यो पिआइको केसमा छ, no one shall act as the audit engagement partner for more than 7 years है। After 7 years, the individual shall not subsequently participate in the audit engagement until a cooling off period has elapsed. Exception: in rare unforeseen circumstances with occurrence of those charged with governance, a key audit partner may continue for one additional year. ठिक छ। लिमिटेसन छ, यसमा केही सम्झाउनु पर्ने केही कुरै छैन। ल, अर्को हेरौँ। इन्टिमिडेसन थ्रेट मिन्स के छ? पिआइएचको केसमा हार्ड रुल छ, होइन? पार्टनर रोटेसनको म्याक्सिमम् 7 इयर्स, होइन? कुलिङ अफ पिरियड हुनु पर्यो, तर एक्सेप्सनल केसेसमा के छ? एक वर्ष यसलाई एक्सटेन्ड गर्न मिल्छ है। अर्को छ इन्टिमिडेसन थ्रेट भनेको प्रेसर है। क्लाइन्ट प्रेसर अथवा थ्रेटले इन्फ्लुएन्स गर्छ अडिटरलाई, त्यसलाई हामी भन्छौँ इन्डिपेन्डेन्स, के भन्छ, इन्टिमिडेसन थ्रेट भनेको थ्रेटेन लिटिगेसन, लिटिगेसनको धम्की दिन्छ, फियर अफ लुजिङ क्लाइन्ट, होइन? भन्छ, म क्लाइन्टले भन्छ, मैले मेरो भने मेरो कुरा मान्नुहुन्न भने, होइन, म तपाईँसँग अडिट गराउँदैन। Pressure from management, staff moving to client, केही हुनसक्छ। ल, यसमा के के सेफ गार्ड हुनसक्छ इन्टिमिडेसन थ्रेटमा? इन्फर्म गर्ने अडिट कमिटीलाई, रिमुभ गर्ने एफेक्टेड इन्डिभिजुअल्सलाई, होइन? एडिसनल रिभ्युर राख्ने, र सिरियस छ भने रिजाइन गरिदिने। एकचोटि पढौँ है यसलाई। Intimidation threat arises when members of the assurance team have reason to be intimidated by the client staff. Example, close business relation, litigation, family or personal relationship, staff moving to employee with client. Actual and threatened litigation. Most obvious example, client threatens to sue, factors materiality of litigation, nature of engagement, right? Whether relates to prior engagement, safeguard के हुन सक्छ? Disclose to audit committee, remove affected individuals, involve additional professional accountant, होइन? र if litigation is serious, त्यति बेला के गरिदिने? रिजाइन गरिदिने। एक्सेप्टिङ न्यू क्लाइन्ट्स है, इन्टिग्रिटी कन्सिडरेसन गर्ने बेलामा के हेर्ने है? अब बिफोर एक्सेप्टिङ क्लाइन्ट्स, होइन, फर्मले के चेक गर्नु पर्यो त, होइन? केही इलिगल एक्टिभिटिजहरू छ, जस्तै फ्रड अथवा मनी लन्ड्रिङको है, डिसअनेस्ट छ कि, म्यानेजमेन्ट अनइथिकल छ कि है। अर्को अकाउन्ट्स, होइन, क्वेसनेबल अकाउन्ट्स छ, it means अकाउन्ट्समा केही म्यानिपुलेसन गरेको छ कि है। यो तिनवटा कुरा ध्यान दिएर मात्र कुनै नयाँ क्लाइन्ट एक्सेप्ट गर्नुपर्छ। यदि रिस्क धेरै हाई छ भने डिक्लाइन गरिदिनुपर्छ। र यसको लागि के के सेफ गार्ड हुनसक्छ? Obtain commitment from governance to improve control governance है। Obtain commitment from governance to improve controls and governance है। जुन अर्गनाइजेसनको गभर्नेन्स हेर्ने व्यक्तिसँग कमिटमेन्ट लिने कि उसले इम्प्रुभ गर्छ कन्ट्रोल र गभर्नेन्स, ठिक छ? त्यही कुरा छ। The firm must consider whether there are factors at client that could be threat to the firm's integrity or professional behavior. These likely arise from illegal activities of the client, apparent dishonesty of the client, questionable account practices of the client. If these risks cannot be reduced, the assurance service should be declined. Possible safeguards: obtaining commitment from those charged with governance to improve corporate governance. ठिक छ। र लास्ट सेक्सन छ हाम्रो, दुईटा सेक्सनहरू होला, फोर र फाइभ है। एकछिनमै सकिन्छ, सकाइ नै। ल, त्यसो भए एकचोटि रिभाइज पनि गरिदिन्छु सेक्सन थ्रीलाई। सेल्फ इन्ट्रेस्ट थ्रेट भनेको personal benefit, self review threat भनेको रिभ्युइङ ओन वर्क, एडभोकेसी भनेको सपोर्टिङ क्लाइन्ट, फ्यामिलियारिटी भनेको टु क्लोज टु क्लाइन्ट र इन्टिमिडेसन भनेको फियर अथवा प्रेसरमा, होइन, फियर अर प्रेसर। अर्को हार्ड रुल के के छ त, होइन? Direct financial interest not allowed, contingent fee not allowed, dual employment not allowed, internal audit role not allowed, promote client shares not allowed है। र पब्लिक इन्ट्रेस्ट इन्टिटिजमा पार्टनरलाई 7 इयर्सभन्दा बढी कन्टिन्यू गर्न not allowed. Okay, एकदम इम्पोर्टेन्ट छ यो। जति पनि मैले not allowed भने नि, एकदम इम्पोर्टेन्ट छ, ठिक छ? Direct financial interest not allowed, contingent fee not allowed, dual employment not allowed, internal audit role not allowed है। Promote client shares not allowed, क्लाइन्टको सेयर्सलाई promote गर्ने, अन्डरराइट गर्ने, सेल गर्ने not allowed है। पब्लिक इन्ट्रेस्ट इन्टिटीको केसमा, होइन, अडिट पार्टनरलाई 7 इयर्सभन्दा बढी, होइन, काम गर्न not allowed. Emergency केसमा वान इयर एडिसनल लिएर आउँछ, होइन? तर कुलिङ अफ पिरियड है पछि नै त्यो पार्टनरलाई फेरि कन्टिन्यू गर्न मिल्छ। ओके, लास्ट हेरौँ, रिजल्भिङ इथिकल। अब professional accountants often face ethical conflict during the professional work. Example, के के कन्फ्लिक्ट हुनसक्छ? Client asking to hide information, Senior asking to ignore error है, प्रेसर टु म्यानिपुलेट अकाउन्ट्स, ठिक छ। In such situations accountant must follow the ICAN code of ethical framework है। आइक्यानको जुन कोड छ नि इथिकल फ्रेमवर्क, त्यो फलो गर्नुपर्छ होइन। त्यस्तो कुनै अहिले मैले चार पाँचवटा इक्जाम्पल दिएँ नि, प्लस अर्को कुनै इथिकल कन्फ्लिक्ट फेस गर्नु परेको छ भने होइन, आइक्यानको के छ कोड, जुन इथिकल फ्रेमवर्क छ कोडको, त्यो फलो गर्नुपर्छ। अब हेरौँ, अब यसमा के छ, ICAN framework for resolving ethical conflicts. When ethical conflicts arises, accountant should consider the following है। अब फ्याक्टर्स टु कन्सिडर, पहिला म फ्याक्टर्स गर्छु है र त्यसको meaning. Relevant facts means actual facts and circumstance. अर्को छ relevant parties, who is affected and involved, ठिक छ। के के कन्सिडर गर्नुपर्छ, ठिक छ। रेलिभेन्ट फ्याक्ट छ भने, रेलिभेन्ट फ्याक्ट भनेको के त, एक्चुअल फ्याक्ट्स एन्ड सर्कमस्टान्सेस हेर्ने। रेलिभेन्ट पार्टिज छ भने हेर्ने who is involved, who is affected. Ethical issue छ भने what ethical problem exist. Fundamental principle छ भने which ethical principle affected. Internal procedure छ भने फर्मको प्रोसिजर्स र प्रोसेस के छ। अल्टरनेटिभ कोर्स अफ एक्सन छ भने पोसिबल सल्युसन अथवा अप्सन हेर्ने, ठिक छ। अल्टरनेटिभ कोर्स अफ एक्सन भनेको के त, पोसिबल सल्युसन अथवा अप्सन हेर्ने। ओके, ल अब हेरौँ रेलिभेन्ट फ्याक्ट भनेको के त, understand complete facts before taking decision means पूर्ण तथ्य नबुझी डिसिजन लिनु हुँदैन, ठिक छ। कन्फ्लिक्ट रिजल्भ गर्नको लागि पहिला रेलिभेन्ट फ्याक्टले बुझ्नु पर्यो। ओके, अर्को छ relevant parties means identify affected parties है। अब client, shareholder, government, audit firm, public employees है, यो इस्युले कस कसलाई असर गर्छ त्यो आइडेन्टिफाई गर्नुपर्छ। अर्को ethical issues involved means what ethical problem exist है, example dishonesty, confidentiality breach, independence issue, conflict of interest होइन। Senior asks auditors to ignore suspicious transaction. मानौ न कुनै सिनियरले होइन भने कि सस्पिसियस ट्रान्जेक्सनलाई इग्नोर गर्नुहोस् भने इथिकल इस्युज चेक गर्ने होइन, इन्टिग्रिटी इस्यु हुनसक्छ, अब्जेक्टिभिटी इस्यु हुनसक्छ। ल अब हेरौँ फन्डामेन्टल प्रिन्सिपल्स के के छ यसको लागि, ठिक छ। फन्डामेन्टल प्रिन्सिपल्स है related must identify which principles is threatened. हामीले पढ्यो नि five fundamental principles, integrity, objectivity होइन, professional competence and due care, ठिक छ। हो, त्यो आइडेन्टिफाई गर्नु पर्यो कुन प्रिन्सिपल एफेक्ट भएको छ, इन्टिग्रिटी कि अब्जेक्टिभिटी होइन, कि professional competence and due care, कि कन्फिडेन्सियालिटी, कि प्रोफेसनल बिहेभियर, त्यो कुरा यहाँ छ है। फन्डामेन्टल प्रिन्सिपल्स है मिन्स इथिकल कन्फ्लिक्ट सल्भ गर्दा होइन के चेक गर्नु पर्छ, कुन प्रिन्सिपल भायोलेट हुँदैछ होइन, त्यो पनि आइडेन्टिफाई गर्नु पर्यो। अर्को छ establish internal procedures means established internal procedure means follow firm internal procedures होइन, जस्तै डिस्कस गर्ने म्यानेजरसँग होइन, इथिकल कमिटीसँग कन्सल्टेसन लिने, क्वालिटी कन्ट्रोल डिपार्टमेन्टसँग कुराकानी गर्ने होइन, इन्टरनल रिपोर्टिङ मेकानिजम हेर्ने होइन, डाइरेक्ट एक्सटर्नल कम्प्लेन गर्नुभन्दा पहिले के हेर्ने, फर्मभित्रै केही तरिका छ कि होइन, त्यस्तो केही कन्फ्लिक्ट आयो भने त्यसलाई रिजल्भ गर्ने है, ठिक छ। यो भयो। त्यसपछि अर्को छ alternative course of action means all possible solution हेर्ने, ठिक छ। Example discussion with management, consult senior, withdraw from engagement, seek legal advice, report matter होइन, के के छ, कुन कुन कोर्स अफ एक्सन लिन सकिन्छ, अल्टरनेटिभ कोर्स अफ एक्सन सबै हेर्ने अनि त्यसपछि फाइनल डिसिजन लिने। आफ्टर कन्सिडरिङ एभ्रिथिङ एकाउन्टेन्टले चुज गर्नुपर्छ होइन कुन कोर्स अफ एक्सन लिने है, that must aligns with fundamental principle, ठिक छ। If best action cannot be determined, next step के गर्नुपर्छ है, refer matter to relevant department with firm है, यो म्याटर इथिकल पार्टनरसँग डिस्कस गर्ने, सिनियर पर्सनलसँग डिस्कस गर्ने है। र एउटा अरू कुरा, as a trainee most appropriate action के हुन्छ त, refer issues to more senior staff. ट्रेनीले आफै है मेजर इथिकल डिसिजन लिनुभन्दा के गर्नुपर्छ त, सिनियरसँग डिस्कस गर्नु बेस्ट हुन्छ। अब अर्को इन हाउस रिजोल्युसन प्रेफर्ड है, जेनरल रुल के छ, कुनै इथिकल कन्फ्लिक्ट भयो भने पहिला के प्रिफर गर्ने त, इनसाइड the firm नै के गर्ने त, त्यसलाई रिजल्भ गर्ने कोसिस गर्ने बिफोर एक्सटर्नल रिपोर्टिङ होइन। कुनै समस्या छ भने घरमै पहिला रिजल्भ गर्ने, घरमा भएन भने मात्र एक्सटर्नल हेल्प लिने। If necessary advice may be sought from ICAN, ठिक छ है।
अब मानौँ एउटा इक्जाम्पल लिउँ, कुनै सिनियरले audit senior asks trainee to ignore missing invoice। मानौँ न सिनियर स्टाफले भन्यो ट्रेनीलाई कि तिमी होइन इन्भोइस मिसिङ छ भने इग्नोर गर त्यसलाई। अब यसमा करेक्ट एप्रोच के हुन्छ? पहिला अन्डरस्ट्यान्ड गर्ने फ्याक्ट होइन, त्यसपछि आइडेन्टिफाई गर्ने इथिकल इस्यु, त्यसपछि कन्सिडर गर्ने प्रिन्सिपल्स अफेक्टेड है, त्यसपछि डिस्कस गर्ने इन्टरनली है, त्यसपछि रेफर गर्ने to senior or ethics partner है, if not resolve होइन, अनि मात्र एक्सटर्नल एडभाइस लिने। ठिक छ, यो च्याप्टर के भन्छ सेक्सन 3 पनि सक्यो होइन। क्विक रिभिजन एकचोटि गराइदिन्छु म। रिलिभेन्ट फ्याक्ट्स भनेको के त? Understand situation. Relevant parties भनेको के त? Identify affected persons. Ethical issues भनेको आइडेन्टिफाई के के होइन प्रब्लम छ। फन्डामेन्टल प्रिन्सिपल्स हेर्ने बेलामा हेर्नु पर्यो which के भन्छ इथिक्स अफेक्टेड, कुन फन्डामेन्टल प्रिन्सिपल अफेक्ट भयो। इन्टरनल प्रोसिजर भनेको फर्ममै के इन्टरनल प्रोसिजर छ त्यो फलो गर्ने। लास्टमा के गर्ने? अल्टरनेटिभ्स होइन, कन्सिडर अल अप्सन्स। ठिक छ। Ethical conflicts are resolved by evaluating facts, parties, ethical issues, principal procedures, right, and alternatives. Then selecting the action most consistent with the fundamental principle. ठिक छ। एथिकल कन्फ्लिक्ट आए फ्रेमवर्क फलो गर्नुपर्छ, फ्याक्ट बुझ्नुपर्छ, एफेक्टेड पार्टी आइडेन्टिफाई गर्नुपर्छ, इथिकल इस्युज आइडेन्टिफाई गर्नुपर्छ, फन्डामेन्टल प्रिन्सिपल कन्सिडर गर्नुपर्छ, इन्टरनल प्रोसिजर्स फलो गर्नुपर्छ, अल्टरनेटिभ एक्सन्स इभ्यालुएट गर्नुपर्छ है। सिनियर र आइक्यान कन्सल्टेसन लिन सकिन्छ है। In house resolution generally preferred गर्नुपर्छ। ओके, ल अब लास्ट सेक्सन हेरौँ। मैले यो पढेन, डिटेलमा एक्सप्लेन गरिदिएको छु, तपाईँहरू एकचोटि हेर्नु होला। ल अब हेरौँ conflicts of interest for the accountant in industry। यो प्र्याक्टिसको कुरा गर्दैछ होइन, इन्डस्ट्रीको कुरा गर्दैछ है। अब यसमा के छ? Accountants working in business or industry, not public practice firm है। फर्ममा काम गर्दैछैन उसले, जबको मानौँ न जब है, जब गर्दैछ है, बिजनेस अथवा इन्डस्ट्रीमा जब गर्दैछ, बिजनेस गर्दैछ अथवा कुनै इन्डस्ट्रीमा जब गर्दैछ, but not in public practice। ठिक छ। Meaning an accountant working inside a company may face होइन, अब कम्पनीमा पनि काम गर्दैछ भने त्यहाँ पनि प्रेसर फ्रम इम्प्लोयर हुनसक्छ होइन, म्यानेजमेन्टको इन्फ्लुएन्स हुनसक्छ, अनइथिकल इन्स्ट्रक्सन्स दिन सक्छ, जसले गर्दा के हुनसक्छ which conflicts with the professional duties। ठिक छ। कहीँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ के हुनसक्छ? प्रेसर हुनसक्छ इम्प्लोयरबाट अथवा म्यानेजमेन्टबाट होइन, अनइथिकल इन्स्ट्रक्सन दिन सक्छ। त्यति बेला पनि तपाईँले हेर्नु पर्यो तपाईँको प्रोफेसनल ड्युटीसँग यो कन्फ्लिक्टिङ छ कि छैन है। Employee in the industry may not fully understand होइन प्रोफेसनल इथिक्स, आइक्यान अब्लिगेसन्स है, अनि अकाउन्टेन्ट्स लिगल रेस्पोन्सिबिलिटी। ठिक छ। इन्डस्ट्रीमा के हुन्छ? इन्डस्ट्रीमा काम गर्ने बेलामा के भन्छ अकाउन्टेन्टलाई होइन, अकाउन्टेन्टले नबुझ्न सक्छ properly professional ethics, ICAN obligation है र accountants legal responsibility। Means company म्यानेजरले कहिले काहीँ के गर्न सक्छ भनिदिन सक्छ, प्रफिट सो गर्न, ट्याक्स रिड्युस गर्न, अकाउन्ट्स म्यानिपुलेट गर्न, यसको लागि प्रेसर पनि दिन सक्छ, but accountant must follow ethics, law and professional standards। ठिक छ। अब टाइप्स अफ प्रेसर हेरौँ। Types of pressure to resist। Types of pressure to resist हेरौँ। एक्ट अगेन्स्ट ल रेगुलेसन है, प्रेसर दिन सक्छ र यस्तो प्रेसर दियो भने यसको लागि रेसिस्ट गर्नुपर्छ है। Act against law regulation, illegal work गर्ने प्रेसर दिन सक्छ। एक्ट अगेन्स्ट स्ट्यान्डर्ड्स भनेको अकाउन्टिङ अथवा अडिटिङ स्ट्यान्डर्ड्स भोइलेट गर्न भन्न सक्छ। फेसिलिटेट अर्निङ्स म्यानेजमेन्ट भनेको आर्टिफिसियल प्रफिट म्यानिपुलेसन गर्न भनिदिन सक्छ। Misleading auditors, regulators means false explanation अथवा डकुमेन्ट दिन भन्न सक्छ। पब्लिस मिसलिडिङ रिपोर्ट्स भनेको रङ फाइनेन्सियल रिपोर्ट इस्यु गरिदिन भन्न सक्छ। पहिलो हेरौँ, act contrary to law regulation means employer asks accountant to break law। Example, management भनिदिन सक्छ hide taxable income, avoid VAT illegally, fake invoices create गर होइन। मिन्स के त ट्याक्स कम देखाउन भनेर इलिगल इन्स्ट्रक्सन दिनु के हो? प्रोफेसनल अकाउन्टेन्ट यस्तो कामलाई के गर्नुपर्छ? रिफ्युज गरिदिनुपर्छ। अर्को छ act contrary to technical or professional standards means एम्प्लोयरले pressure दिन्छ एकाउन्टेन्टलाई इग्नोर गर NFRS, accounting standards, ICAN code, audit standards होइन। Example, management refuses impairment provision although required by NFRS होइन। नेपाली स्ट्यान्डर्ड्स अनुसार एक्सपेन्सेस रिकगनाइज गर्नुपर्छ, बट म्यानेजमेन्ट सेज नदेखाउ प्रफिट घट्छ। यो के हो? इथिकल कन्फ्लिक्ट हो। Third, facilitate unethical or illegal earnings management means आर्टिफिसियली म्यानिपुलेट गर्ने प्रफिटलाई। Example, shifting expenses, fake revenue recognition, delaying losses, aggressive accounting गर्छ है, प्रफिट आर्टिफिसियली इन्क्रिज गर्ने काम है। यो पनि के हो? अनइथिकल अर्निङ्स हो है। Not all earnings management illegal हुन्छ, बट अनइथिकल म्यानिपुलेसनले के गर्छ त? क्रिएट गर्छ इथिकल कन्फ्लिक्ट है। अर्को छ lie to or mislead auditor, regulators, means giving false information to IRD है, auditors, regulators, shareholders. Example, management asks accountant tell auditor inventory exist even though damaged है। यो के हो? अनइथिकल र इन्टिग्रिटीको भाइलेसन हो। Last, publishing misleading reports, meaning being associated with reports that materially misrepresent facts. Example, financial statement shows fake assets, hidden liabilities, inflated profit, and accountant knowingly approves. ठिक छ? मिन्स जानी जानी गलत रिपोर्ट इस्यु गर्नु, यो पनि के हो? सिरियस इथिकल ब्रिच हो है। अब यसको एस्केलेसन पाथ हेरौँ है। कोर्स अफ एक्सन है। प्रिफर्ड एप्रोच के हुन्छ? Try solve issue within organization, जहिले पनि इन्टरनली सल्भ कोसिस गर्ने सल्भ गर्न है। थ्रु फर्मल डिस्प्युट प्रोसेस है, अडिट कमिटीलाई इन्फर्म गरेर, सिनियर म्यानेजमेन्टलाई इन्फर्म गर्ने है, यसरी रिजल्भ गर्ने। एस्केलेट भनेको के? अब के भन्छ, प्रेसर छ तपाईँलाई अन्नेसेसरी काम गर्न, जसले गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भने त्यसबाट कसरी बस्ने, त्यसबाट कसरी जोगाउने होइन, त्यसलाई भन्छ हामी एस्केलेट गर्नु। ठिक छ? त्यसैले जहिले नि के गर्नुपर्छ? पहिले कम्पनीभित्र इस्यु रिजल्भ गर्ने प्रयास गर्नुपर्छ है। अब सेकेन्ड, मानौँ कम्पनीभित्र रिजल्भ भएन भने इस्यु, सेकेन्ड अप्सन के हुन्छ? अब्टेन एडभाइस फ्रम आइक्यान है। If unresolved, seek advice from ICAN है। थर्ड स्टेप के हुनसक्छ? सिक लिगल एडभाइस है। If legal consequences possible अनि लयर अथवा लिगल एक्सपर्टसँग कन्सल्ट गर्ने। लास्ट रिसोर्ट, रिजाइन है। If issue still unresolved है, ethics seriously threatened, in such a case accountant shall resign है। यदि कम्पनी लगातार इलिगल काम गर्न प्रेसर दिन्छ भने रेजिग्नेसन मे बिकम नेसेसरी। ठिक छ? त्यसो भए करेक्टिभ एक्सन के भयो त? एउटा डिस्कस इन्टरनली, अर्को escalate to audit committee, seek ICAN advice है, obtain legal advice, if not resolve, resign। ठिक छ? इलिगल कुनै एक्ट गर्न भन्यो भने रिफ्युज गर्ने, स्ट्यान्डर्ड्सलाई इग्नोर गर्न भने रिफ्युज गर्ने, अर्निङ्स म्यानिपुलेट गर्ने भने के छ? इथिकल थ्रेट छ। मिसलिडिङ होइन, मिसलिड अडिटर्स मिन्स अडिटर अथवा रेगुलेटरलाई कुनै होइन मिसलिडिङ इन्फर्मेसन दिनुभएको, यो के हो? इन्टिग्रिटीको ब्रिच भयो। अनि फल्स रिपोर्ट इस्यु गर्नुहुन्छ भने यो पनि के एकदमै सिरियस मिसकन्डक्ट। ठिक छ? ल, it means an accountant in industry must resist pressure to act illegally. Resist गर्ने के है, भन्ने बित्तिकै नगरिदिने अथवा जति प्रेसर दिए नि इलिगल एक्टिभिटी कुनै नगर्ने है। An accountant in industry must resist pressure to act illegally or unethically and should follow the escalation path है। Internal resolution, ICAN advice, legal advice and finally resign if necessary है। ठिक छ? सेक्सन 4मा हामीले के बुझ्यो? इम्प्लोयरबाट प्रेसर आउन सक्छ होइन, ल स्ट्यान्डर्ड विरुद्ध काम गर्नु हुँदैन, फेक प्रफिट म्यानिपुलेट गर्नु हुँदैन, अडिटर रेगुलेटरलाई मिसलिड गर्नु हुँदैन है, मिसलिडिङ रिपोर्ट इस्यु गर्नु हुँदैन। फर्स्ट इन्टरनली रिजल्भ गर्ने प्रयास गर्नुपर्छ, त्यसपछि भएन भने आइक्यानसँग एडभाइस लिने, न त्यहाँ पनि भएन भने लिगल एडभाइस लिने र लास्टमा के गरिदिने? रिजाइन गरिदिने। सक्यो है। पढ्नु होला, मैले डिटेलमा एक्सप्लेन गरि नै दिएको छु यसलाई पनि। ठिक छ? रिडिङ मात्र के दिनु। ओके, आजलाई यति नै गरौँ। Good night. तपाईँहरूको अर्को क्लास पनि छ, 10 मिनटको ब्रेक लिनुहोस्। हाम्रो एसुरेन्सको पनि सक्यो। भोलि हामी क्वेसन ब्याङ्क गर्नेछौँ एसुरेन्स। ठिक छ? भ्यायो भने भोलि नै एसुरेन्सको क्वेसन ब्याङ्क सकाउनु, भ्याएन भने एटलिस्ट 70-80% सकाउनु। ल, गुड नाइट।